नमस्ते, म विश्व गौचन अश्लेषा इन्टरटेन्मेन्ट सर्भिसबाट। मैले दिने सर्भिस र मौका भएको मेरो हाउसले हामीहरू चाहिँ स्पेसल्ली क्यामेराहरू प्रोभाइड गर्छौँ र एडिटिङ र हामी कलर गर्छौँ स्पेसल्ली। र हामी कहाँ चाहिँ अब यही ड्रागन क्यामेरा, एपिक क्यामेरा राखेका छौँ र चाहिँ अहिले नेपालको अलिकति अब संसारमै चल्ने लेन्सेसहरू छ हामीसँग, अल्ट्रा प्राइम जो चाहिँ हामीसँग 3 सेट छ। जस्तो अहिले नेपालको चलिरहेको फिल्महरू, अहिले भर्खर अब रिलिज हुन लागेको फिल्महरू 9 1 ल, छक्का पन्जा, साइली जस्ता फिल्महरूमा गइरहेछन् र नेपालको लगभग लगभग राम्रो प्रोजेक्टहरू चाहिँ अब भइरहेछ मकहाँ, किनभने हामीले एकदमै राम्रो हिसाबले सबै कुराहरू प्रोभाइड गरिरहेका छौँ। होल क्यामेरा इक्विपमेन्टमा तपाईँलाई वायरलेस फुल फोकसदेखि वायरलेस मोनिटरदेखि लिएर र कुनै पनि हामीलाई चाहिँ कम्प्लेन नहोस्। हामीले चाहिँ क्यामेरा दिने बेलामा, प्रोभाइड गर्ने बेलामा हामीले जे बोलेका छौँ त्यो चिजहरू हामी सब फुलफिल गरिदिन्छौँ र चाहिँ कहिले पनि स्पोटबाट र सुटिङ स्थलबाट चाहिँ हामीलाई चाहिँ यो चिज पुगेन, यो चिज भएन भनेर चाहिँ कम्प्लेन नहोस् भनेर हामीले त्यो कुराहरू फुलफिल गरेका छौँ। र आजको दिनसम्म पनि कसैले हामीलाई अश्लेषा इन्टरटेनमेन्टलाई कसैले पनि नराम्रो भन्न सकेका छैन र हामीले दिइ पनि राखेका छौँ। र अर्को कुरा हाम्रो पोस्टको कामहरू हुन्छ, हामी एडिटिङ गर्छौँ। हाम्रो यहाँ एडिटरहरू राम्रा राम्रा एडिटरहरू पनि छन् र कलरिस्टहरू पनि छन् र चाहिँ हामीले आजको दिनमा तपाईँको लगभग लगभग हामीले मेरो 6-7 वर्ष, 6 वर्षको अन्तरालमा हामीले 100वटाभन्दा बढी फिल्महरू चाहिँ यहाँबाट चाहिँ प्रड्युस गरिसकेका छौँ र त्यसमा चाहिँ राम्रो राम्रो फिल्महरू पनि छ र चाहिँ अब म नाम नलिउँ, सबैको नाम लिनु म भ्याउँदिनँ पनि। र चाहिँ यदि कसैलाई त्यस्तो किसिमको फिल्महरू मेकिङ गर्नु छ, बनाउनु छ भने सिधै अश्लेषा इन्टरटेनमेन्टमा सम्पर्क राख्दा पनि हुन्छ र हामीले जुन किसिम तपाईँहरूलाई डिल गर्छौँ, बोल्छौँ र त्यही अनुसार हामी तपाईँहरूलाई प्रोभाइड पनि गर्छौँ। चाहिँ लगभग 6 देखि 7 वर्षको अन्तरालमा भनौँ रनिङमा चलिरहेको छ अहिले। धेरै मेहनत गरेको थिएँ मैले। म एउटा यो फिल्डको मान्छे पनि होइन, म टोटल्ली एउटा लत्ता कपडा व्यापार गर्ने मान्छे हो। तर कसरी कसरी अब यो फिल्डमा आएँ। मेरो दाइ पनि हुनुहुन्थ्यो, यही अन्तर्गत क्यामेराम्यान हुनुहुन्थ्यो। दाइको एउटा सपोर्ट पनि हो र त्यही भएर यो फिल्डमा चाहिँ म आएको हुँ। म प्रोड्युसरलाई जहिले पनि के भन्न चाहन्छु भने प्रोड्युसरले यदि फिल्म मेकिङ गर्नु छ, बनाउनु छ भने पहिला सुरु फिल्मको लागतदेखि लिएर चाहिने इक्विपमेन्टहरूदेखि लिएर सबै कुरा आफूले नै बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई, मेरो सोचाइमा चाहिँ। किनभने धेरै कुराहरू छ यहाँ पछि आएर चाहिँ झैझगडा हुने, इक्विपमेन्टको बारेमा चाहिँ अब यति कस्ट महँगो पर्यो, यो मान्छेले यति खायो भन्ने कुराहरू आउँछन् र मलाई लाग्छ प्रोड्युसरहरूले पहिला सुरु आफैले नै अगाडि गएर बुझ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। फिल्म मेकिङमा बनाउँदाखेरि चाहिँ अब जोक जस्तो कुराहरू होइन, यो चाहिँ एकदमै ठुलो क्यानभास भएको भएर चाहिँ अब हामीले कति लगानी गर्ने भन्ने कुराहरूमा आउँछ। र आजको दिनमा धेरै मान्छेहरू आछन्, फिल्म बनाएको हुन्छन् र फिल्म गएर बिचमा अड्किरहेको हुन्छ, डम्प भइरहेको हुन्छ। र यदि फिल्म बनाउनु छ भने फिल्मको लागत कति हो भन्ने कुरा चाहिँ सोध्न चाहिँ मलाई चाहिँ जरुरी छ जस्तो लाग्छ। पहिला सुरु फर्स्ट स्टार्टिङ गर्दाखेरि मका निस्केको फिल्म भनेको छड्के हो। त्यसपछि रेशम फिलिली निस्केको थियो, राम्रो फिल्ममा गएको हो। त्यसपछि कबड्डी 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 अनि अब लुट्टु। पैसा धेरैले कमाएको जस्तो लाग्छ है मलाई, अहिलेसम्म कोही पनि लसमा गएको छैन जस्तो लाग्छ। तर कमै छ, लसमा नगएको पनि होइन, गएको पनि छ। सबैले कमायो भन्न चाहिँ म सक्दिनँ। मैले त अब दिने भनेको खालि क्यामेरा प्रोभाइड गर्ने हो, यसमा एडिटिङ र कलर हामीले स्पेसल्ली गर्ने खालि दुईवटा चिज मात्रै गर्छौँ, त्योभन्दा हामी अरू गर्दैनौँ। र लाइटहरू सम्बन्धी हामी केही पनि गर्दैनौँ। हाम्रो काम भनेको खालि क्यामेरा प्रोभाइड गर्ने र एडिटिङ र कलर, खालि पोस्टको काम मात्रै हुन्छ, हामीसँग साउन्डको काम चाहिँ हुँदैन। मलाई कस्तो लाग्छ भने एउटा फिल्म मेकिङमा, फिल्म बनाउँदाखेरि, प्रड्युस गर्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ स्क्रिप्टै एउटा राम्रो हुनु पर्यो। यदि स्क्रिप्ट राम्रो भएन, यदि रिराइट गरेर राम्रोसँग गरेको छैन भने पछि गएर धेरै धोका पाउने र सुटिङमा गएर चाहिँ धेरै अप्ठ्यारो पर्ने स्थितिहरू चाहिँ मैले धेरै देखाएको छु। र कतिपय फिल्महरू त्यही स्क्रिप्टले गर्दाखेरि नै बिचमा गएर रोकिने र चाहिँ स्पटमै गएर चाहिँ स्क्रिप्ट लेखेर चाहिँ डायलग लेखेर चाहिँ डाइरेक्टरले डायरेक्ट लेखेर स्क्रिप्ट राइटर बसेर डायलग लेखेर तुरुन्तै आर्टिस्टलाई बोलाउन लगाउने टाइपको पनि मैले देखेको छु यो कुराहरू। र यस्तो कुराहरूलाई चाहिँ अब जो नयाँ प्रोड्युसर आउँदै हुनुहुन्छ, जो नयाँ मेकर आउँदै हुनुहुन्छ, उहाँले यो कुरा बुझ्दा एकदम जरुरी छ। र अर्को एउटा कुरा हो टिमवर्क।
टिमवर्क राम्रो हुनु पऱ्यो मेन कुरा। टिमवर्क राम्रो भएन भने तपाईँको सुटिङ डेज बढ्ने कारण यसमा पनि ठुलो कुरो हुन्छ। सुटिङ डेज किनभने टिमवर्क भइदिएन भने तपाईँको सुटिङ डेज अटोमेटिकली 30 दिन सक्ने काम 40 दिन 45 दिन पुग्छ र बजेट पनि बढ्छ। र त्यो कारणले गर्दा मेरो सुझाव नयाँ जो मेकिङ गर्न आउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ एकदमै स्क्रिप्टमा ध्यान दिनु होला, एउटा टिमवर्क बनाउनु होला र फिल्म फ्लोरमा जानुभन्दा अगाडि, सुटिङ फ्लोरमा जानुभन्दा अगाडि चाहिँ मिनिमम 2-3 महिना चाहिँ तपाईँहरूले चाहिँ एउटा वर्कसप राख्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पछि फिल्डमा जाँदाखेरि प्रब्लम चाहिँ नहोस् भन्ने चाहिँ मलाई जस्तो लाग्छ। मैले देखेको कुराहरू पनि हो र कतिपय फिल्महरू सुटिङ भएर आएर पनि स्क्रिप्टमा पछि चित्त नबुझेर फेरि रिसुटिङ गरिरहेको फिल्महरू पनि छन्। राम्रो राम्रो फिल्महरू पनि छन्, राम्रो डाइरेक्टरले गरेको फिल्महरू पनि रिसुट गर्नेको अवस्थाहरू पनि छ। अब यो कुराहरू हामीले बोल्न त मिल्दैन, तर देखेको कुराहरू, आफूले देखेको कुराहरूले चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। र चाहिँ तपाईँहरूले यो फिल्म मेकिङमा चाहिँ जोक गरेर एकछिन खेलासी जस्तो गरेर चाहिँ फिल्म चाहिँ बनाउन आउनु चाहिँ नहोला। किनभने आजकलको फिल्म भनेको, मुभी मेकिङ भनेको मिनिमम पनि तपाईँको 1 करोड बराबरको लागत लाग्छ। 1 करोडभन्दा तलको फिल्म चाहिँ बन्दै बन्दैन। र 50 लाख, 60 लाखमा, 70 लाखमा फिल्म बनाउँछु, म फिल्म सकाएर दिन्छु भन्ने कुरा यो सबै वाहियातहरू हुन्। र चाहिँ एकदमै जो नयाँ मान्छेहरू हुन्छ उहाँहरूले 1 करोडको हाराहारीमा फिल्म बन्छ, प्रमोसन इत्यादि हिडन कस्ट आउँदाखेरि लगभग 1.5 करोड त पुग्छ पुग्छ। त्यो हिसाबले गर्दा तपाईँहरू धेरै कुरा सोचेर आउनुहोला, किनभने तपाईँको लगानी भइसकेको हुन्छ, न तपाईँ छर्न सक्नुहुन्छ न तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ, त्यो अवस्था आउँछ। त्यही भएर तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझेर आउनुहोला।